यो पहिलोपल्ट हो भारतका गृहमन्त्री भाजपाको एउटा सरकार बनेपछि गृहमन्त्री अमित शाहज्यू यहाँ आउनुहुँदैछ। उहाँलाई हामी एकदमै स्वागत जनाउँछौँ। अनि दार्जिलिङको जनता, पहाडको जनता, तराईको जनता, समस्त यो क्षेत्र सबैको जनतामा एउटा जिज्ञासा छ कि उहाँले के भन्नुहुन्छ, उहाँले के सन्देश दिनुहुन्छ। अनि त्यो सन्देशलाई बोकेर नै गोर्खाहरूको एउटा आशा हामीले अगाडि लाँदैछौँ। गृहमन्त्री मात्र होइन, भारतीय जनता पार्टीको जुन चाहिँ अडान छ कि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन दार्जिलिङको लागि, दार्जिलिङको निम्ति खोज्छन् भनेर, त्यो एउटा ठुलो स्ट्यान्ड हो। अनि यो स्ट्यान्ड अरू कुनै पार्टीले अहिलेसम्म लिएको छैन। अनि त्यसले गर्दाखेरि केन्द्रमा जब शासनमा छ अनि राज्यमा पनि शासनमा आउनुहुन्छ, त्यसमा हामीलाई धेरै नै आशा छ कि भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा जुन दुईटा कुराको उल्लेख गरेको छन्, एउटा चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको अनि 11 जातिलाई जनजातिको दर्जा दिने, यो दुवै कुरालाई चाहिँ एकदमै निश्चय नै अगाडि बढाउँछन् भनेर। अनि आज पनि गृहमन्त्री यहाँ आउँदाखेरि सबैको आशा छ सायद उहाँले यो दुईटा कुरामाथि कुनै एउटा इन्डिकेसन दिनुहुन्छ भनेर। हुन त चुनाव हो अनि चुनावको समयमा मोडल कोड अफ कन्डक्टलाई पनि ध्यानमा राखिन्छ, त्यसले गर्दा कुनै सिधा आश्वासन त दिनु सक्दैनौँ र पनि समस्त पहाडवासीहरूले बुझ्नुपर्छ कि भारतीय जनता पार्टीको जुन चाहिँ अडान छ, त्यो अडान 2014मा उहाँ जब सरकारमा आउनुभयो त्यति बेलादेखिको एउटा लङ पेन्डिङ डिमान्डलाई उहाँहरूले टुङ्गोमा पुर्याउँछ भनेर भन्नुभएको थियो। अनि 2019को चुनावमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्नुभयो। त्यसले गर्दाखेरि आउँदो दिनमा 2024सम्मको समय छ, आउँदो दिनमा कुनै न कुनै एउटा समाधान निकाल्छ भन्ने हामीलाई धेरै आशा छ।
जय गोर्खा, जय श्रीराम, नमस्कार। यो एउटा परिवर्तनको लहर हो है। हिजोसम्म दार्जिलिङमा कुनै पनि राजनैतिक पार्टीले तृणमूल र टु छोडेर या जसले तृणमूललाई समर्थन गर्दैछ उसलाई छोडेर कसैले पनि यहाँनिर दार्जिलिङमा यसरी एउटा गणतान्त्रिक ढङ्गमा कुनै राजनैतिक कार्यक्रम गर्नु पाउँथेन। र आज यो जुन चाहिँ खुल्ला रूपमा जुन यो चुनावको माहौलमा जुन चाहिँ गर्दैछ, अब यो एउटा परिवर्तनको एउटा लहर हो भनेर यसले बुझाउँछ है। हामी धेरै आशावादी छौँ, धेरै मान्छे आउँछ होला र बीजेपीलाई समर्थन पनि गर्छ होला। अब हेर्नुहोस्, आशा त हामीले धेरै राखेका छौँ है। दार्जिलिङ एउटा यस्तो भइसक्यो कि यो समस्यै समस्यामा डुबेको एउटा नाउँ जस्तो भइसक्यो है। अनि यो केन्द्र सरकारलाई दार्जिलिङको पूर्ण समस्या, जातीय समस्या, क्षेत्रीय समस्या है, यहाँको भौगोलिक विवरणको आधारमा जुन समस्या छ त्यो समस्याहरू सबै नै केन्द्र सरकारलाई याद छ, हामीलाई भन्दा अझै धेर उहाँहरूलाई याद छ। तर मुख्य रूपले सायद मलाई जहाँसम्म आशा लाग्छ दुईटा विषयमा चाहिँ आज उहाँले बोल्नुहुन्छ होला। यो राजनैतिक दुईटा जुन मुद्दा छ त्यस विषयमा चाहिँ उहाँले केही न केही आज बोलेर एउटा किटान गरेर नै जानुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। सर्वप्रथम पहाडमा गणतन्त्र फर्किआउनुपर्छ। गणतन्त्र फर्किसकेपछि जनता आफैले नै कस्तो राजनीतिक चाहिन्छ, कस्तो नेता चाहिन्छ है, कस्तो मार्गदर्शक चाहिन्छ, कस्तो सिद्धान्त चाहिन्छ र यो चाहिँ जनताले निर्णय लिनुपर्ने कुरो हो। र म यति नै भन्छु, जबसम्म पहाडमा है र बङ्गालमा कमल फुल्दैन त्यति बेलासम्म चाहिँ बङ्गालमा गणतन्त्र फर्किआउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। र अहिले जुन चाहिँ बङ्गालले जुन किसिमले एउटा आश्वासन मात्रै दिँदैछ है, मलाई पूर्ण विश्वास छ फेरि पनि तृणमूल सरकार बङ्गालमा आयो भने पहाडवासीमाथि त्यही अत्याचार हुन्छ जुन अत्याचार चाहिँ 2013देखिको सबैले 17-17 भन्छ है, 2013देखिको 2020सम्म हामीलाई जुन अत्याचार गरेको छ त्यो अत्याचार चाहिँ फेरि पनि फर्काएर ल्याउँछ। किनकि तृणमूल सरकारै हो चौरस्तामा उभिएर गोर्खाल्यान्ड हुँदैन भन्ने, तृणमूल सरकारै हो 2013मा 13 जुलाईको दिन हामीलाई भानु जयन्ती मनाउनु नदिने है, तृणमूल सरकारै हो पहाडमा 11 जनालाई गोली ठोकेर मार्ने है, तृणमूल सरकारै हो कि अगणतान्त्रिक ढङ्गमा 2017देखि 2000 हिजो अस्ति 21सम्म यहाँनिर आफ्नो एउटा पपेट राखेर पहाडलाई राज गर्ने तृणमूल सरकारै हो। यदि पहाडमा गणतन्त्र फर्काइ ल्याउनु हो भने यो वर्ष बङ्गालमा कमल फुलाउन तपाईँहरूले हामीलाई साथ दिनुहोस्। अनि बङ्गालमा कमल फुलाइसकेपछि जुन चाहिँ मुख्य रूपले जुन चाहिँ हाम्रो दुईटा राजनैतिक मुद्दाहरू छन्, त्यो राजनैतिक मुद्दाहरूप्रति फेरि हामी एकत्रित भएर हामी अगाडि बढौँ, यो समस्याको समाधान गरौँ है। र जुन आज यो समस्या समस्याको समुद्रमा डुबेको नाउँ जस्तो जुन चाहिँ दार्जिलिङ भएको छ, यसलाई अब हामीले किनारा लगाउनुपर्छ, अब यसलाई हामीले अगाडि बढाउनुपर्छ।
बङ्गालले दिएको 5000 र भानु पुरस्कार फर्काएको खण्डमा यहाँ एउटा ठुलो ऐतिहासिक जनसभा भएको थियो। त्यो ऐतिहासिक जनसभामा बङ्गालले दिएको 5000मा, बङ्गालले दिएको भानु पुरस्कारमा जयन्त बमजनले आत्महत्या गरेन, उसले आफ्नो आत्मा स्वाभिमान साटेन। यो स्टेडियममा हो। त्यसको बादमा यो स्टेडियम पवित्र थियो, पवित्र। त्यसको बादमा 2008मा हो फर्जी आन्दोलन चलाउनेहरूले गीता, बाइबल, कुरान टाउकोमा राखेर यहाँ कसम खाएको थियो गोर्खाल्यान्डको लागि। त्यति बेलादेखि यो स्टेडियमको गलीमा, गोर्खा स्टेडियमको गलीमा भत्केर गएको थियो, अलिकति दूषित भएको थियो। तर आजको दिनमा यहाँ अमित शाहजीको चरण कमल पर्दाखेरि यो गोर्खा स्टेडियम फेरि पवित्र हुन गइरहेको छ। आजभन्दा अगाडि यहाँ ठुला ठुला कुरा गर्ने नेताहरू थिए, 12 वर्ष सम्बन्ध थियो उनीहरूको, राजनैतिक सम्बन्ध, व्यापारिक सम्बन्ध। तर अहिलेसम्म उनीहरूले भारतको कुनै पनि गृहमन्त्रीलाई या प्राइम मिनिस्टरलाई दार्जिलिङ ल्याउन सकेको थिएन। तर आज मोहन घिसिङज्यूको कुशल नेतृत्वमा स्वयं गभर्नमेन्ट अफ इन्डिया दार्जिलिङमा आउनु सक्दैछ। यो ठुलो पोलिटिकल भिक्ट्री हो, यो हाम्रो लागि ठुलो पोलिटिकल अचिभमेन्ट हो कि भारत सरकारको यशस्वी गृहमन्त्री आज दार्जिलिङमा आएर उहाँकै मुखारविन्दबाट सुन्नुहोस्। भारतीय जनता पार्टीले बोकेको हाम्रो दुईवटा प्रमुख मुद्दाहरू, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन र एउटा 11 जात गोष्ठीको कुरा हो। बङ्गालमा चुनाव हो, चुनाव भनेको एउटा राजनीतिमा, डेमोक्रेसीमा एउटा दस्तुर, एउटा दसैँ जस्तो उत्सव जस्तो हो। तर दार्जिलिङ पहाडमा यो चुनाव भन्दा ठुलो हाम्रो लागि चुनौती छ, चुनौती। गोर्खाको लागि चुनाव सधैँ नै चुनौती हो र यो पालि 2021 यो महाचुनौती हो। यसमा गोर्खा विजय भएको हुनुपर्छ, गोर्खाले जित हासिल गरेको हुनुपर्छ। लामो कुरा भट्टाइरहने समय छैन। अहिले मैले अलिकति लामो तन्काले यहाँ प्रमुख वक्ताहरूले बोल्ने समय पाउनु हुँदैन। र आज जे जस्तो कुरा छ, होम मिनिस्टर साहबले समग्रमा सबैलाई समेटेर बताइदिएको हुनुहुन्छ। होम मिनिस्टर भनेको यस्तो होम मिनिस्टर हो जसको होमवर्क चाहिँ डरलाग्दो छ। होमवर्क हामीभन्दा ज्यादा थाहा छ पहाडको समस्या र यसलाई के प्रकारको समाधान गर्नुपर्ने उहाँलाई सबै कुरा थाहा भएको कुरो हो। र अब केही क्षणपछि होम मिनिस्टरको आगमन हुन्छ र होम मिनिस्टरले आफ्नो मुखारवृन्दबाट गोर्खाको राजनैतिक समाधानको कुरा गरिदिएको हुन्छ कि गोर्खाले अब न्याय पाउनुपर्छ। धेरै भयो हामीले न्याय नपाएको, आप्पा सुभाष घिसिङको सपना पुरा भएको हुन्छ यो पहाडमा। तपाईँको धैर्य, तपाईँको राजनीतिक धैर्य अब अन्त भयो हो। भगवान रामले जस्तो 14 वर्ष वनवास पाएको थियो, 2007देखि 2021सम्म पनि हामीले यहाँनिर वनवास पाएको हो, दुःख पाएको हो। तर समय आयो 2007देखि 21 गर्नुहोस्, 14 वर्ष हाम्रो पनि समाप्त भयो, पहाडको वनवासको समय समाप्त भयो।
भारतभरि राम राज्य, पहाडमा सुभाष राज्य हुने यहाँबाट म शङ्खघोष गर्छु। सुभाष राज्य र यो प्रकारको छ। र अब धेरै लामो नटार्नु, विपक्षीलाई गाली नगरौँ। यति ठुलो मञ्च, यति पवित्र मञ्च र यो सब चिजहरू छ। मैले भनिहालेँ, यहाँ अन्य वक्ताहरूको कारणले गर्दा मलाई त देखिरहनु भएको घर की मुर्गी दाल बराबर, ठुल्ठुलो कुरा के गर्नु। अब होम मिनिस्टर आइदिनु भयो, कति ठुलो पोलिटिकल भिक्ट्री, कति ठुलो पोलिटिकल अचिभमेन्ट। आज रेबुङको गोर्खा स्टेडियमले एउटा सुनौलो अक्षरमा यो दिन देखिन्छ। र यति भन्दै मेरो सानो वक्तव्य यही अन्त गर्न चाहन्छु।
भाजपाले हामीलाई काँटी पनि दिएन भनेर ढाँट्दैछन्, जबकि भाजपाले हामीलाई 19को चुनावमा दुईवटा राजनीतिक वचन दिएको थियो, संकल्प दिएको थियो। एउटा संकल्प थियो हाम्रो स्थायी राजनीतिक समाधानको अनि अर्को जनजातिको मुद्दाको। जबकि काँटी पनि दिएन भन्नेहरू चाहिँ दिबोना होबेना, दिँदै दिँदिन, हुँदिन भन्नेहरूसँग लागेका छन्। अनि उनीहरूले 2017 को शहीदको रगतलाई बिर्सिएर कलकत्तामा गएर ममता दिदीको चरणमा शिरको टोपी राखेर आएका छन्। मान्छौँ नि अहिलेसम्म लु काँटी पनि दिएन अरे नि त, तर हाम्रो प्राण हरण गर्नेकोमा उनीहरू कसरी जान सकेको हो? त्यसको जवाब हो जनताले उनीहरूलाई माग्नुपर्छ। 17 तारिक ब्यालेटमा त्यसको जवाब दिएको हुनुपर्छ। हेर्नुहोस्, हिजो मात्रै म एउटा अन्तर्वार्ता हेर्दै थिएँ एकजना कान्छी दिदीको। ठुल दिदी कलकत्तामा छिन्, कान्छी दिदी त्यहाँ खरसाङ क्षेत्रमा भोट माग्दै हिँड्दै छिन्। उनले भन्दै थिइन्, 3 वर्षमा हामीले शान्ति स्थापना गर्यौँ अरे, त्यस शान्ति स्थापनाको लागि भोट दिनु अरे। असहायको घर कुर्की गर्नु शान्ति स्थापना हो। 90 वर्षको आमा भएको घरमा गएर छानाको च्यादरसम्म उक्काएर लानु शान्ति स्थापना हो। दुध मुखे नानीको दुधको पट्टा समेत प्रहरीले लिएर जानु शान्ति स्थापना हो। आज उनीहरूले कुन शान्ति स्थापनाको कुरा गर्दैछन्? शान्ति स्थापना कस्तो हुनुपर्छ? आजसम्मको चुनावमा हिंसक घटनाहरू हुने गर्दथ्यो, तर जब भारतीय जनता पार्टी बंगालमा प्रभावशाली भयो, यो पालि जित्ने स्थितिमा आयो, यहाँ चुनावमा एउटै पनि नराम्रो घटना हुन सकेको छैन। यो हो शान्ति स्थापना। हामीले सरकार बनाउने दैलोमा प्रवेशै नगरिकन यहाँ शान्ति आइसकेको छ। सरकार बनाइसकेपछि त कस्तो हुन्छ ल सोच्नुहोस् त। हो, यही समाज रूपान्तरणको राजनीति हामी गर्दैछौँ। चियाबारी घुम्दैछौँ, वन बस्ती घुम्दैछौँ। यो पुरा क्षेत्र पहाडमा नै आज सबैभन्दा ठुलो समस्या पानीको समस्या छ, हो कि होइन? अनि तपाईहरूलाई थाहा छ, गाउँका आमा बाबुलाई सोद्धा भन्छन् पानीको मुहान 3 किलोमिटर, 4 किलोमिटर, 10 किलोमिटर टाढा छ भनेर। 10 किलोमिटर टाढाबाट जाबो 4 इन्ची पाइपमा पानी ल्याएर दिन नसक्नेहरूले अब विकासको कुरा गर्न सुहाउँछ? जब हामीले पानीलाई मुद्दा बनाएर हिँड्यौँ, हिजो अस्ति कावाखालीमा आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू आउनुभयो र उहाँले भन्नुभयो सबैभन्दा पहिला पानीको समस्या निवारण गर्ने भन्नुभयो कि भएन? हेर्नुहोस्, केन्द्र सरकारले 139वटा केन्द्रीय योजनाहरू गरिबभन्दा गरिब जनताको लागि दिएको छ। त्यसमा यो आयुष्मान भारत योजना दिदीले अहिले पोको पारेर कलकत्तामा राखेको छ। हो, मानिसलाई निको हुन पाउने, रोग लाग्दा जाति हुन पाउने अधिकार समेत खोसेर राखेको छ ममता दिदीले। पहाडमा धेरै युवाहरू रोजगारको अभावमा पढिसकेर राम्रो राम्रो अध्ययन गरिसकेर बाहिर गएर 5000 7000 को नोकरीमा सपिङ मलतिर अन्य सहरमा काम गर्नुपर्दैछ, हो कि होइन? कुनै आमा बाबुलाई आफ्नो जवान छोरा आफ्नो बुढेसकालमा बाहिर पठाउनु मनपर्छ? कुनै जवान छोरालाई बुढा बुढी भएको आफ्ना आमा बाबुलाई छोडेर बाहिर जानु मनपर्छ? हेर्नुहोस्, हामीले युवाहरूलाई यही रोजगार दिएर, यही स्वरोजगार दिएर राख्न सक्नुपर्ने हो विकासको कुरा गर्नेहरूले। आज भारतीय जनता पार्टीको सरकारले युवा स्वरोजगारको योजनाहरू चलाएको छ, रोजगारको योजनाहरू चलाएको छ, उद्यमी बनाउनुको निम्ति 50 लाखसम्मको ऋणको योजनाहरू चलाएको छ, त्यो पनि सब्सिडी भएको। तर ममता दिदीको सरकारले एउटै पनि योजना बङ्गालमा आउन दिएको छैन। तर जब भोलि केन्द्रमा पनि भाजपाको सरकार अनि आगामी 2 महिनापछि राज्यमा पनि भाजपाको सरकार, यहाँ दार्जिलिङमा पनि भाजपाकै विधायक निरज जिम्बाज्यू, खरसाङमा पनि भाजपाकै विधायक म स्वयं, अनि कालेबुङमा पनि भाजपाकै विधायक जब शुभ प्रधान हुन्छन्, केन्द्रको कुनै योजना यहाँ आउन कसैले रोक्न सक्छ? युवाहरू उभिने यहाँनिर आधार पाउँछन् कि पाउँदैनन्? विकास हुन्छ कि हुँदैन? आज धेरै मैले केही भन्नु छैन। हिजो अस्ति खरसाङको मैदानमा एनआरसी माथि मैले एउटा कुरा गरेँ, विपक्षीका साथीहरूमा मुद्दा छैन, 1कोमा पनि 2कोमा पनि आज मुद्दा छैन, मुद्दाविहीन पार्टीहरू हुन् यिनीहरू। विकासको मुद्दा गरौँ भने लथालिङ्गै छ पहाड, कुन मुखले गर्नु अनुहार देखाइसक्नु छैन। घरि आसाममा 1 लाख गोर्खाहरू एनआरसीले प्रताडित भए भन्छन्। मैले चुनौती दिएको थिएँ खरसाङमा, योगीजी आएको दिन 1 लाख गोर्खा प्रताडित भएको सूची जारी गर सरकारी सूची, म यो पालिको चुनाव लड्दिनँ भनेको थिएँ। छैन उनीहरूकोमा सूची, भए पो दिनु, अनि नाना किसिमको आरोप लगाउँछ। तर हिजो मात्रै आसामका साथीहरूले आएर खरसाङमा मैले भनेको कुराको पुष्टि गरे कि गरेनन्? आसाममा गोर्खाहरू त्यसरी प्रताडित भएका छैनन् भने कि भनेनन्? 1 लाख गोर्खाहरू त्यसरी दुःख पाएका छैनन् भने कि भनेनन्? यहाँ केवल आज झुटको राजनीति भइरहेको छ दार्जिलिङमा। दार्जिलिङबाट हामीले विकासभन्दा पहिला दुईवटा कुरा गर्नुपर्नेछ। मञ्चमा मेरा सहोदर मित्र निरज जिम्बाज्यू पनि हुनुहुन्छ, भोलि उहाँले पनि जितेर विधायक हुनुहुन्छ। म उहाँलाई पनि भन्छु, आग्रह गर्छु, निरज जिम्बाज्यूलाई पनि, शुभ प्रधानज्यूलाई पनि आग्रह गर्छु, हामीले विकासभन्दा पहिला केही गर्नुपर्छ भने यो दार्जिलिङ पहाडबाट पहिलो कुरा झुटको राजनीतिको अन्त गर्नुपर्छ। अनि पुलिस देखाएर तर्साउने, घरमा ढुङ्गा मुढा गर्न पठाउने यो राजनीतिक दादागिरीको राजनीति पनि बन्द गर्नुपर्छ। कर्मचारीहरूलाई आग्रह गर्न चाहन्छु, गैर सरकारी कर्मचारीहरूलाई आग्रह गर्न चाहन्छु, व्यापारी, साधारण नागरिक सबैलाई आग्रह गर्न चाहन्छु। सुन्दैछु म संगठन संगठनमा चिठी आउँदैछ, सुन्दैछु म संगठन संगठनमा चुनाव पछिको कुरा गरेर डर देखाउने काम हुँदैछ। तपाईँहरू कोही नसुर्ताउनुहोस्। कसैले पनि तपाईँहरूलाई धम्की दिन्छ भने हाम्रो नम्बरमा फोन गर्नुहोस्। त्यो धम्कीको हामीले कसरी काम गर्नुपर्ने हो हामी जान्दछौँ। हामी जनताको सुरक्षाको निम्ति चट्टान भएर उभिएका छौँ। अब कुनै धम्कीसँग तपाईँहरू नडराउनुहोस्। तपाईँहरूलाई आइपर्ने कुनै पनि प्रहारले सबभन्दा पहिला हाम्रो छाती छेडेर गएको हुनुपर्छ। कोही नडराउनुहोस्। यो 2 तारिक पछाडि कुम्लो कसले कसले चाहिँ कस्नु पर्ने हो उनीहरूले सोच्दै गर्दा हुन्छ। तर मैले घर छोडेर जानु कुम्लो कस्नु भनेको होइन, राजनीतिक कुम्लो कस्नु भनेको उनीहरूलाई। त्यो कुम्लो चाहिँ लगेर बक्सामा थन्को लाउनु। हाम्रो राजनीतिमा चाहिँ हामी कसैलाई जंगल खेदाउँदैनौँ। यहाँ राजनीति गर्ने मान्छेले बुढेसकालमा आफ्नै आँगनमा घाम तापेर बस्नु पाउनुपर्छ, त्यो कुरा हामी सुनिश्चित गर्छौँ। हाम्रोमा हामीलाई प्रहार गर्ने शत्रुलाई पनि माया गर्ने क्षमता छ।